के तपाईँलाई साथीको मिनिङ ठ्याक्कै थाहा छ त? आज यो बारेमा कुरा गर्छ है त। लाइफमा विभिन्न एज ग्रुपमा साथी भन्ने कुरा चाहिँ हामीले अलिक डिफ्रेन्टली बुझिरहेको हुन्छ र धेरैको गल्ती चाहिँ कहाँ भइरहेको हुन्छ भन्दाखेरि हामीले जो साथी होइन उसलाई पनि साथी नै मानिरहेको हुन्छ। सुरु गर्नु अगाडि मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने एनडी श्रेष्ठ अफिसियल भनेर युट्युबमा खोज्नुभयो भने मेरो म्युजिक भिडियोहरू आउँछ, त्यो हेरेर सपोर्ट गरिदिन सक्नुहुन्छ है त। टेस्ट your friends भन्छु कि होइन, साथी पनि सही र गलत भन्ने पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। अब राम्रो साथी पऱ्यो भने एकदमै राम्रो हुने भन्ने कुरा छँदैछ होइन, राम्रै कुरा गर्न प्रोत्साहन गर्ने, राम्रै कुरा गर्न सपोर्ट गर्ने साथीहरू भन्ने छँदैछ। फेरि नराम्रो साथीहरू परेर नराम्रो लत लाग्ने, नराम्रो कामहरू गर्नुतिर लाग्ने भन्नेहरू पनि छँदैछ। तर राम्रो नराम्रो साथी बाहेक अर्को साथीको क्याटेगोरी भनेको चाहिँ यस्तो जो टेक्निकली मेरो विचारमा चाहिँ म त्यसलाई साथी भनेर मान्दिनँ, तर नर्मल मान्छेहरूले चाहिँ बुझ्दाखेरि चाहिँ जो तपाईँसँग क्लोज छ, तपाईँलाई कसरी के गर्दाखेरि इन्फ्लुएन्स हुन्छ भन्ने कुरा पनि थाहा छ, तपाईँको ट्रिगर पोइन्ट्सहरू पनि थाहा छ। त्यो नलेजले गरेर होइन तपाईँलाई यस्तो गर्यो भने चाहिँ यस्तो हुन्छ, यस्तो गर्यो भने चाहिँ यसरी इन्फ्लुएन्स गर्नु सक्छ, यस्तो भन्यो भने यस्तो हुन्छ भन्ने खालको नलेजलाई चाहिँ गलत तरिकाले युज गरेर रमाइलोको लागि या जेलसीले गरेर तपाईँको लाइफ पनि ड्यामेज गरिदिरहेको हुन्छ, या तपाईँको परिवारसँगको रिलेसन ड्यामेज गरिदिरहेको हुन्छ, या तपाईँको डेटिङ गरिराख्नुपर्छ भने डेटिङ लाइफ ड्यामेज गरिदिरहेको हुन्छ होइन। त्यो खालको डेन्जर मान्छेहरू पनि हुन्छ जुन तपाईँले साथी भन्नुहुन्छ, technically they are not friends. मेरो डेफिनेसनमा साथी भनेको लाइफमा विभिन्न फेजमा भेटिने मान्छेहरू मध्ये जसले तपाईँलाई पोजिटिभली इम्प्याक्ट पारिरहेको हुन्छ, राम्रो गरिरहेको हुन्छ, राम्रो सोचिरहेको हुन्छ तपाईँको बारेमा, तपाईँ नहुँदा पनि स्पेसली भने ऊ चाहिँ तपाईँको साथी हो। म बेला बेलामा एक्लै बसेर एनालाइज गर्छु को मान्छेसँग कस्तो खालको इन्टरेक्सन भयो होइन, त्यसले गर्दाखेरि कस्तो इम्प्याक्ट पार्यो, नेगेटिभ इम्प्याक्ट या पोजिटिभ इम्प्याक्ट, त्यो कुराहरू राम्रोसँग एनालाइज गर्यो भने पनि तपाईँले छुट्याउन सक्नुहुन्छ कि कुन चाहिँ तपाईँको सही साथी हो, कुन चाहिँ तपाईँको सही साथी होइन, कुन चाहिँ एकदमै मिल्ने साथी जस्तो लागिरहेछ तर त्यसले गर्दाखेरि चाहिँ एकदमै नराम्रो इम्प्याक्ट भइरहेछ भन्ने कुराहरू छुट्याउन सक्नुहुन्छ। र जो साथीहरू तपाईँलाई एकदमै क्लोज लाग्छ त्यसले नराम्रो इम्प्याक्ट पारिरहेछ भन्दाखेरि तपाईँलाई सुरुमा त विश्वास नलाग्ला, तर एकचोटि त्यो कुरा ट्रिगर भइसकेपछि एभ्री सर्टेन फेजमा तपाईँ एक्लै बसेर कसले कस्तो इम्प्याक्ट पार्यो भनेर रियलाइज गर्दै जानुभयो भने चाहिँ तपाईँले बिस्तारै त्यो खालको गलत साथीहरू या गलत इन्फ्लुएन्सहरूलाई चाहिँ फिल्टर आउट गर्दै लान सक्नुहुन्छ क्या लाइफमा। त्यही फिल्टर आउट गर्नु सक्नुभयो भने चाहिँ अनि बल्ल तपाईँको लाइफमा पोजिटिभ कुराहरू हुँदै जान्छ होइन, सक्सेस स्टोरिजहरू आउँदै जान्छ, तपाईँले गर्नु चाहेको टाइमहरू हुन्छ तपाईँसँग होइन। किन भन्दाखेरि त्यो खालको साथीहरूले तपाईँको टाइमहरू पनि खर्च गरिदिरहेको हुनसक्छ कि। अनि यो सङ्गतकै कुराहरू गरिराख्दाखेरि अमेरिकामा एउटा के पनि कमन छ भन्दाखेरि घरहरू किन्दाखेरि पनि त्यही नेबरहुडहरू हेर्ने होइन, स्कुलको ऱ्याङ्किङहरू हेर्ने कारण एउटा त्यो पनि हो। अनि मैले भन्ने गर्छु कि टेस्ट your friends भन्छु कि होइन। त्यो भनेको कस्तो भन्दाखेरि तपाईँले साथीहरूलाई हेल्प गरिरहेको हुन्छ भने चाहिँ कहिले साथीहरूबाट खासै त्यस्तो हेल्प चाहिएको छैन भने चाहिँ कहिलेकाहीँ चाहिँ नचाहँदा नचाहँदै पनि ऱ्यान्डमली हेल्प चाहिँ मागेर हेर्नुहोस्, एकदमै सानै कुराको हो, एकदमै बेसिक कुराको होस्। अनि don't let them know कि you're testing, तपाईँले जेन्युनली हेल्प मागेको जस्तो गरेर। र अर्को कुरा मलाई भन्नु मन लागेको, तपाईँको साथीको सर्कलमा अब तपाईँको डिसिजन मेकिङमा इम्प्याक्ट पर्ने साथीहरू छ होइन, तपाईँको डिसिजनहरू उसले तपाईँको ब्रेनमा भरिदिन्छ जस्तो लाग्छ भने त्यस्तो खालको मान्छेहरूबाट चाहिँ टाढै बस्नुहोस्। किन भन्दा त्यो खालको इन्फ्लुएन्सहरू तपाईँलाई त्यही बेलामा सही लागे पनि तपाईँको फेभरमा भइरहेछ, तपाईँको लागि सपोर्ट गरेर बोलिरहेछ जस्तो लागे पनि लङ टर्ममा धेरै तरिकाले नेगेटिभ इम्प्याक्ट पारिरहेको हुन्छ तपाईँको लाइफमा। र अन्त्यमा मलाई भन्नु मन लागेको, लाइफमा फ्रेन्ड्स भन्ने कुरा चाहिँ हातमा यो 10वटा औँला हुन्छ नि, योभन्दा कम हुन्छ अरे। अब तपाईँ टिनेजमै हुनुहुन्छ भने चाहिँ त्यस्तो लाग्दैन होइन, जब तपाईँ 40 कट्नुहुन्छ नि अनि बिस्तारै थाहा हुँदै जान्छ क्लोज मिल्ने असल साथी भनेको चाहिँ एकदमै थोरै हुन्छ। भिडियो यहाँसम्म हेर्नु भएको छ भने चाहिँ तपाईँहरूको लाइफमा पनि त्यस्तो कोही पोजिटिभ साथी छ भने उसको बारेमा केही लेखिदिनुहोस् है त। भिडियो मन पऱ्यो भने चाहिँ फ्रेन्डसिप भनेर लेखिदिनु सक्नुहुन्छ कमेन्टमा होइन, रिसेयर गरेर सपोर्ट गरिदिनुहुन्छ, लाइक गरिदिनु सक्नुहुन्छ है त। एकदमै साथ दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि एकदम धन्यवाद।